जस्तो भन्छ कि कति भाउजू प्लिज नाक जोगाउनु है, भाउजू नाक जोगाइदिनु न यार भाउजू, ल भाउजू।
हुन्छ हुन्छ, ल ल ल ल, म नाक चोकाइदिन्छु।
यिनीहरूले यस्तो भनेको छु कि तिमीहरूले मेरो बिहेमा तिमीहरूले म हनिमुन मनाउँदाखेरि भिडियो कलमा लाइभमा बसेर हनिमुन मनाउँछु भनेको छु। भाउजू मास्क चाहिँ लाउनु ल, के पनि हुँदैन, के हुन्छ मास्क लाउनु, मर्नु कराउनु आया छ कराउनु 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 लाउँछु भनेपछि यिनीहरूले कम्ती मलाई हेर्छन्, यिनीहरूले कम्ती हेर्छन्। तर भाउजू
मेरो देवर बाबुले नहेप है गाइजहरू।
भाउजूले अहिले म सपिङ रेडी गर्छु है। भाउजू सुनेछौ न,
हजुर हजुर।
कुन कुन साइजको मिल्छ? 26 27 कि कुन साइजको मिल्छ? सानो सानै देख्छु, मिल्छ होला, मिल्छ।
सानै हो मान्छे, सानै हो।
अब त बेबी भन्छु, के को भाउजू न साउजू आफ्नो भएपछि त। बेबी कुन लाउँछु भन्नु त बाबा, कुन लाउँछ, कुन कुन साइजको लाग्छ ब्रो?
पनि चल्छ।
सानो
अँ सानो, म सानो छु नि, हेर्नु न मान्छे सानो छु म अनि।
नाटक बुबु कस्तो राम्रो छ अन्त सानो भन्छ। त्यो फर्म लगाएको त ब्रामा? फर्म त होइन है, नेचुरलै हो बुबु त।
सानै हो।
नै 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 फर्म होइन, नेचुरल बुबु नै हो। कस्तो राम्रो छ बेबी, कस्तो राम्रो क्युट छ।
अँ ल ल। अँ ल ल।
अनि तिमीलाई भनेको एकछिन पख पख, तिमीलाई केले सुहाउँछ भने सिमलेस लाऊ है। म त त्यो पछाडि डाम देखेको पेन्टी मलाई मन पर्दैन, सिमलेस पेन्टी मनपर्छ, कस्तो राम्रो देख्छ।
ए ल ल ल, किनेर राख्नु भएको भाउजूको लागि भनेर।
लाउनु ल, हस् हस्। अँ भाउजूको लागि तर मिल्छ होला भाउजू, सानो यो लाउने कि जालीवाला लाउने? अर्को जालीवाला, यसले त फेरि टाइट गर्छ होला। जालीवाला लाऊ है बेबी है, ल जालीवाला ल,
ए ल ल, सबै लगाइदिन्छु म, ल ल ल।
जालीवाला लाऊ। अब यो चाहिँ यहाँ जाली छ कि यहाँ हावा छिर्छ कि मजाले हावा छिर्छ, त्यस्तो खासै योनीहरू बनाउने हुँदैन, कट्टुमै सु गरे पनि खासै इफेक्ट चाहिँ पर्दैन ल। हस्। अनि यो लाउने।
ल ल।
अनि भाउजू बेबी
हजुर हजुर।
मसँग एउटा झुम्का पनि छ यो, तर यो झुम्का चाहिँ टिकटकले मलाई दिएको, म यो झुम्का कसैले दिन्न, यो तपाईँले प्याक गरेर पठाउँछ। कस्तो राम्रो झुम्का छ यो, कानमा लाउने हो कि? नै नै कानमा लाउने झुम्का हो झुम्का
यस्तो यस्तो कुराहरू चाहिँ कहाँबाट किन्नुहुन्छ हौ?
टिकटकले दिएको, टिकटकले दिएको, टिकटकले दिएको, कसले दिन्छ र
के बोलेको होला अरे।
भाउजू?
भन्नु न भन्नु न, सुनिरहेको छु।
मलाई त फेरि यो आइसक्रिमहरू चाटेको मनपर्छ, हजुरलाई कस्तो लाग्छ?
ए हो, आइसक्रिम कुन फ्लेभर?
मलाई स्ट्रबेरी मनपर्छ, मलाई स्ट्रबेरी फ्लेभरको आइसक्रिम मनपर्छ, स्ट्रबेरी फ्लेभरको कन्डम मनपर्छ, मलाई सबै मनपर्छ, स्ट्रबेरी फ्लेभर हुक्काहरू मनपर्छ, सबै मनपर्छ।
ल ल ल,
भाउजू
भन्नु न। किलर हाँस्नु।
हिजो जस्तै कल गर्नु ल भाउजू, औ भाउजू
हजुर हजुर।
लाइभ इन गरेर कल गर्नु ल, हिजोको जस्तै ल, वाट्सएपमा कल गर्नु ल ल।
ल ल ल।
अनि नाटक अलिक बेसी नगर्नु बिचरा।
कडा देवर भाइ।
अब हेर केटा हो, भाउजू भनेको मामु हो होइन, भोक लाग्दाखेरि हरेक कुराहरू भन्नुहुन्छ होइन। भाउजू
हजुर।
मामु
कस्तो मामु र मामु होइन, ओन्ली भाउजू।
त्यसो भए ल ल, म त भाउजूहरूको बुबु खाएर हुर्किएको सानोमा कस्तो, अब भाउजूहरू पनि सुत्केरी थिए, सानो सानो बाबुहरू थिए होइन। यस्तो के गाउँमा नि, अब गाउँमा भाउजूहरू कस्तो पोटिलो हुन्छ, दुधालो हुन्छ, कत्रो कत्रो दुध हुन्छ, बच्चाले सक्दैनन्, मलाई खुवाउँथेँ के, ओइ काली आइजै दुध खाना भन्थेँ। म त सानैबाट हुर्केर बानी भएको हो म त। भाउजू बुबु, भाउजू बुबु कहाँ हाने, बुबु कहाँ हाने छिटो भाउजू
ए ल ल ल, एकछिनमा गाईको दुहेर दिउँला।
न, मलाई हजुरको मनपर्छ, छिटो बुबु कहाँ न, गाईको लात्ती हान्छ बो, गाईको त नखानु।
गाईको दुहेर दिउँला। हान्दैन, हाम्रो गाईले लात्ती हान्दैन। कहिलेकाहीँ दुध खाने गाईको लात्ती पनि खानुपर्छ भन्ने थाहा छैन? एकछिन।
भाउजूको ओठ कस्तो राम्रो छ। भाउजू मलाई यहाँ चुप पकाउनु, म ट्याटु बनाउँछु ल, हजुरको लिपस्टिकको ल ट्याटु बनाउँछु।
ल ल ल।
अनि मैले कि नाइटोमा टोक्नु है, यस्तो टोक्नु, अनि त्यो दाँतको डामको पनि ट्याटु बनाउँछु ल।
ल ल ल, चाकमा पनि बनाउनु ल, चाकमा पनि टोकिदिन्छु।
नाइ चाकमा त होइन, हजुरकोमा बनाउने, don't stop भनेर बनाउने पछाडि ट्याटु।
ए ल ल ल ल, तपाईँले भन्नुभयो अब ल ल ल। सुन है गाइजहरू मेरो।
Don't stop. भाउजू
हजुर भन्नुहोस् न।
भाउजू
हजुर।
भाउजू
हजुर हजुर।
भाउजू
don't stop रे, अँ के don't stop रे।
होइन, पछाडि के त्यो उसमा हग्ने ठाउँभन्दा माथि के ठ्याक्कै डाँडामा पर्छ नि त। अब यस्तो भाउजू म त अगाडि भन्छु है, मैले त हरेक कुरा पछाडिबाट गरेको मनपर्छ, हाजिर पनि पछाडिबाट गरेको मनपर्छ, भात पनि लास्टमा खाएको मनपर्छ, मलाई त सबै पछाडि मनपर्छ, मलाई एभ्रिथिङ्स।
राम्रो हो।
भाउजू कति किलो, भाउजू कति किलो हुनुहुन्छ?
म 50 केजी।
50 केजी भने चाहिँ एक बोरा चामल है, सक्छु होला उचाल्न, सक्छु, सकिन्छ उचाल्न, एक बोरा चामल त हो नि 50 केजी।
एक बोरा चामलले 25।
तर हेर्दा त्यत्रो छ जस्तो लाग्दैन। अब बुबुहरू त ठिकै, बुबुहरू त नगर्नु न बाबा, त्यस्तो नगर्नु, कस्तो गाह्रो हुन्छ बुबुहरू, टुम्मा नगर्नु न, कस्तो गाह्रो हुन्छ, कस्तो याद आउँछ।
होइन हौ, हात परेको।
ए अँ कस्तो ओइ ब्रा लाग्छ छैन मोरी, ब्रा किन नलागो?
छैन नि, छैन नि, किनेर पठाइदिनु न, अनि लाउँछु।
नाटक तर होइन, भाउजूको बुबुहरू एकदम राम्रो छ, टाइट छ नि त, अहिलेसम्म त बच्चाको काम होइन नि त बुबुहरू नौ हालतमा हुन्छ भाउजू।
डक्टर डक्टर लास्टै बोका छ अरे। यो बोका होइन कि स्याउसी कुरा गरेको के बोका होइन, कस्तो बोका हो र स्याउसी।
भाउजू त्यही त यिनीहरू कुरै बुझ्छ। बोका भनेको त जसले देख्छ भन्दै चढिहाल्छ नि, त्यसले पो बोका। हामी त कहाँ यस्तो कुरा भइरहेको छ होइन।
अँ, उम्,
भाउजू नढाँटी भन्नु है, म एक्सपिरियन्स भन्छु ल है। मैले फर्स्टमा 18 इयर्समा मैले गरेको थिएँ क्या यौन सम्पर्कमा, झुट बोल्दिनँ, 18 वर्षको थिएँ होइन, एज अ सानै एजमा। अब त्यो पनि मलाई थाहा थिएन। अब भाउजूले घाँस काट्न बोलाएको थियो, अब त्यही त हो, सानोमा कट्टु लाउँदैन। अनि भाउजू मेरो ढुकुर देखेछन् के, आमा ढुकुर भनेर माथि देखाएँ, 18 इयर्सको थिएँ। अनि म त झरेँ, कान्छाको ढुकुर पनि ठुलो भएछ भनेर भने लुङ्गी लाथी भाउजूले। दाजु मलेसिया थिए, नानी थियो क्यारे एउटा 1.5 वर्षको नानी, सानैमा बिहा गरेको, 17 वर्षमा नानी भएको त्यो भाउजूले। अनि ढुकुर ढुकुर भन्छ, कहाँ ढुकुर, म चाहिँ माथि ढुकुर खोज्छु क्या, हातमा गुलेली छ ग्याटिस, आउनु भाउजू डबल ट्याप पनि हुँदै गर्छ। अनि हातमा गुलेली थियो, अनि त्यो भाउजूले ढुकुर क्या ढुकुर भन्छ, अनि कहाँ ढुकुर भन्छु, कट्टुमा हात राखेर छामे। त्यसपछि त भाउजू म त के भयो भएँ, म त पानी पानी भएँ। अनि भाउजूले लाएको लुङ्गी ओछ्याई, भाउजूले लाएको लुङ्गी ओछ्याई, अनि हामी दुवैजना भिजेछौँ, पानी पानी भयौँ। त्यति बेला मलाई फिल भएको त्यो त्यति बेला सेतो आउँदो रहेछ, अनि छुलुक छुलुक हुँदो रहेछ।
ए अँ, ल ल ल।
त्यही बेला थाहा भएको भाउजू, मेरो एक्सपिरियन्स।
पानीको सेतो हुन्छ।
भाउजू सुनिछौ न भाउजू,
भन्नु न।
भाउजू नटाटी भन्नु है, म त हजुरको मान्छे हो, म कुर्दिनँ पनि, यो कुराले पछि उठाउँदिनँ पनि। हजुरले कति वर्षमा उयो के अरे डल्ला फुटाउनु भएको थियो?
खै हाम्रोमा त बारी नै छैन डल्ला फुटाउनलाई, नत्र त फुटाइदिन्थे। धन्यवाद मिस्टर। हाम्रोमा छ।
तपाईँ कुरा बुझ्नु के, कुरा बुझ्नु ऊ त्यो के भाउजू, हजुरले नि त्यो मैले अघि भने नि
हाम्रोमा बारी छैन। हामी काठमाडौँमा बस्छौँ कि काठमाडौँमा बारी छैन त, अनि कहाँ गएर डल्ला फुटाउने हो र?
नाटक नगर्थ्यो। काठमाडौँको ठमेल, नयाँ बस पार्क, गङ्गो मलाई कस्तो याद आउँछ, आकाशे पुलहरू कस्तो याद आउँछ मलाई, पानी आउँछ मुखबाट भाउजू।
अनि हामी आकाशे पुल, गङ्गबु, ठमेल जाँदैनौँ नि त।
होइन, कहिले कहिले घुम्न जान्थ्यौँ। म यता बाहिर आउनुभन्दा अगाडि पनि सबै गएको, 8-10 पल्ट गएको। आकाशे पुलतिर कस्तो रमाइलो लाग्छ होइन, त्यहाँनिर टक्क अब हेर्दाखेरि यस्तै कपाल छौ यस्तै हुन्छन्, तर यस्तो फर्किँदाखेरि सोल्टी जाने हो भनेर भन्छन्, कस्तो इमोसनल ड्यामेज पो हुन्छ त कस्तो। तर कि भाउजू म एकचोटि गएको, भाउजू मलाई माफ गर्नु, म एकचोटि गएको छु, 500 रुपियाँ लियो होइन, एकचोटि गएको छु।
अँ अँ।
अनि 500 रुपियाँ लियो, म त गर्नुकै लागि गएको नि, हेर्नको लागि गएको, कस्तो चाहिँ हुँदो रहेछ भनेर। अनि त्यहाँबाट अँध्यारोमा लगेको भाउजू, उनीहरूले एउटा घर भाडामा लिएको थियो
मरेँ, म नि केही बोल्दिनँ। अनि हजुर।
भाउजू, अँध्यारोमा लिएर गएको थियो। अनि 500 रुपियाँ त नाथे भनेर गएँ। अनि यिनीहरूले कहाँ चाहिँ भाउजू म त लजाउँदिनँ, सिधा बोल्छु है, हजुरले त माया गरेर बोलिरहेको छु त। अनि त्यहाँबाट लु आज त लट, फेरि पैसा पनि 700 मात्रै थियो के, अरूले उहाँ 1000-1500 लिन्थे एक ठ्याक्को। अनि त्यहाँबाट अब होटलमा जाउँ भने कस्तो 2000 एक ठ्याक्को, अनि 700 रुपियाँ थियो गोजीमा। लौ अब 20 झार्नु त हो, झारौँला के भयो त, अब चाहिँ नि उ गरौँला भनेर गएको कि भाउजू, अँध्यारोमा लगेको। अनि बिस्तारै खोलेर पर राख है, बिस्तारै खोलेर राख पर, म मधुरो बत्ती बालेको छु। अब यिनीहरू चाहिँ अब
तपाईँले त्यो सबै गर्लफ्रेन्डको कलेक्सन राख्नु भएको हो कि क्या हो?
भाउजूलाई हो, तपाईँको ठ्याक्कै सेट मिल्छ के, तपाईँको ठ्याक्कै मिल्छ। अब यहाँ हेर त, यो त अब मिलिहाल्छ नि, यहाँ रौँ हुन्छ, यहाँ योनि हुन्छ, यो योनि त मिलिहाल्छ नि। पिरियड त्यो के अरे मुख सानो ठुलो त अनि मुख त सानो ठुलो हो, त्यो त मिलिहाल्छ नि त, मुख त होइन मिलिहाल्छ त। अनि त्यहाँबाट कोठामा लगेको भाउजू, हेर सुन्नु सुन्नु, कोठामा लगो अनि बिस्तारो उसले खोलो है, मधुरो बत्ती देखेको छु, बिस्तारो पेन्टी खोलो क्या, पेन्टी खोलो, अनि खाटमा चढो, अनि सुतो, अनि मलाई है आउन अबेला भयो कि भन्छ। म त सातो गएँ नि, म त अब कल्पना गरेको थिएँ एकदम कलिलो भर्खरको जवानी भर्खरको चाहिँ नि होइन, अब चाहिँ त्यो नच्यातिएको नफुटेको टक्क गर्थेँ, आइज न अबेला भयो भाइ भनेर भन्छ ल मलाई। हेर्नु है बिस्तारो गएँ, अनि हात काम्न थाल्यो, अब मेरो हात काम्न थाल्यो, अब कहाँनिर छुनुपर्ने भाउजू, माथि चौको त दुध त फुत्त बाहिर आयो, दुध छामेको त दुध त बाहिर पो आयो, सिलिकनको रहेछ दुध त, अनि फुत्त बाहिर आयो, अनि बिस्तारो गर्न दुधै बाहिर भएको भन, उठेको पनि सुतो भाउजू।
आयो।
सुरुमा त रनक्क भएको, म त झुट बोल्दैन भाउजू, रनक्क भएको थियो, टन टन भएको थियो, बाटोमै पुगेर त रनक्क भएको थियो, दुध झरेपछि सुतो। अनि त्यहाँबाट फेरि हाताले खेलायो, हाताले खेलायो, उ त्यो के हाताले खेलायो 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 उठ्यो। अनि उठेपछि त उसले समाएर लगो है, कहाँ चाहिँ लाँदो रहेछ भनेर 1 मिटर परबाट समाएको छ, यसरी समाएर लगो है, मैले पछि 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 जान्छु, समाएर लगो। भरे त भाउजू ऊ बनाउँदो रहेछ त्यो सिलिकनको योनि के, सिलिकनको दुलो, अनि ठ्याक्कै पेटीले बाँध्दो रहेछ, अनि त्यहाँ पो हुलो, तातो नि भएन चिसो नि भएन, प्लास्टिक चुइगममा हाले जस्तो भयो। अनि लाइट बालेर हेर्नु खोजेको मरिकाटी दिएन, जेसुकै होस् भनेर लाइट बालेर हेरेको, ए तुन्तुरो सानो हुँदो रहेछ टाँसेको बिचरो लाइटले देखेँ भाउजू। अनि पछाडिबाट अब पैसा त तिरेँ मैले, गर्नु त पऱ्यो, झार्नु त पऱ्यो नि त बिस त। अनि मुखले चुसो, हेर्नु म झुट बोल्दिनँ, काउकुती लाग्यो, काउकुती लाग्यो, काचाकुचु लाग्यो, सब ताने। अनि पछाडिबाट जा भनेर पछाडिबाट गएको भाउजू कन्डो गनाएर न ठक्क कम्ती गनाएन नि हौ, यस्ता गर्दो रहेछ के भाउजू।
भयो।
त्यो केटाहरूले ती गर्छन्, ती झार्दछन्, ती चाखैमा धुन पनि पानी छैन, त्यो पछाडिपट्टि गनाएर भाउजू म त उहाँ माइजूहरूले सुकुटी पोल्याएको थिएँ, सुकुटी खाइनँ मैले, यस्तो मिठो सुकुटी थियो
सुन है केटाहरू केटीहरू सबैजना। छ्या, केटाहरू सबैजनालाई सुन भनेको एक्सपिरियन्स होला सबैजना।
भाउजू। होइन होइन होइन, प्रायः जस्तो एक्सपिरियन्स होइन यस्तो। त्यहाँदेखि त भाउजू आफ्नो हात जगन्नाथ, म त आफैले हो, हातैले हो, म त हातैले हो, म अरू भए त कुदिहाल्थेँ बाथरुम। अब भाउजू हो साँचेर राखेको छु, पछि चाहिँ हाम्रै चाहिँ अब हाम्रै करेसाबारीको फुल हुन् चाहिँ। फेरि अब यसो के भाउजू, तपाईँले एउटा म सत्य कथा भन्छु है। मेरो बाजेले 7वटा बिहा गरेको, मेरो बाजेले 7वटा बिहा गरेको बाजेले। हेर्नु, कान्छी बोजू 13 वर्षको थिए। हेर्नु अब कान्छी बोजूको म कहानी भन्छु र सबैले माया छ हाम्रो ए चाहिँ नि मेरो बुढीले सबैले फलो गराउँ, भाउजू हो, फलो गराउँ, फलो गराउँ, फलो गराउँ। बुढी बुढी
त्यस्तै भन्दै गर्नु ल, त्यस्तै भन्नु।
बुढी प्यारी सानो,
नसुनिरहेको छु म।
ओके ओके, ल सुन है त, ल फेरि डबल डबल गरौँ ल। यो चाहिँ हाम्रो घरको सत्य घटना हो। हाम्रो कान्छी बोजू साह्रै कलिलो, कान्छी बोजू कलिलो, माइली बोजू फेरि महाचौचण्डी, माइली बोजू ठ्याक्कै भाउजूको चाहिँ ज्यान भएको, सानो सानो दुध के अरे बुबु भएको, रट्ठै ज्यान पनि। अहो बाजे त्यहीसँग मात्रै सुत्ने माइलीसँग। अनि कान्छी बोजूले एक दिन ढोकामा पुरै पल्टेर नाटक गरी मरे जस्तो। अब त्यो बाजेले चाहिँ साँचेर राखेर छ, पछि उमेर ढल्केपछि मजाले चाहिँ आइसक्रिम चाटे जस्तो गर्नु पऱ्यो कान्छीले भनेर राखेर छन्। अनि बोजू फ्याट्टै उहाँ सास गए जस्तो गरेर ढल्की बाजे आउने बेला। अनि अब त्यो लुङ्गी पनि छैन, उसले त कटु थिएन कि भाउजू, पेन्टी थिएन उहिले। त्यो खाडीको लुङ्गी लायो, खाडीको लुङ्गी उचालो, मुतो बुढाले बा भने लुङ्गी उचालिदियो, अर्का मान्छे आयो भने सट्टै लुङ्गी झारो पुछो, सजिलो के। अहिले पो पेन्टी आएछ त, पेन्टी आयो, कान्छी आयो, अनि त्यो सिलेक्स आयो, पेन्ट आयो। अब त्यो लुङ्गी यसो उचालेपछि त भइहाल्ने काम। अनि त्यो कान्छी बोजूले लुङ्गी मजाले लुङ्गी फटाएर खुट्टा च्यातेर सुतिछे। हेर्नु है, अब 13 वर्षको बोजू, ब्याड कमेन्ट्स नगर केटा। अनि बोजू सुती खुट्टा फ्या पारेर। अब बाजे त आए मेलोबाट, ओहो मरिछे मरिछे कान्छी बुढी मरिछे, मरेर भए पनि एकताल गर्नु पर्यो भनेर बाजे चढेछ माथि। त्यो कान्छीले चाहिँ साँचेको, अरू बोजूहरूले गर्ने, त्यो बाजे पनि बजिया, कान्छीले चाहिँ नगरिकन राख्ने, साँचेर राखेको। अनि कान्छी बोजूले खुट्टा फटाइछे, हेर्नु चमचम भाउजूको कोट जस्तै राता राता कोसा। अनि बाजे चढे, हेर्नु है, बाजे चढे, बिस्तारो चढे, लुङ्गी यसरी पन्छाएर।
के हो?
ए भाउजू
हजुर,
मेरा कुरा त सुन्नु न,
सुनिरहेको छु, भन्नु न।
म लास्टमा एउटा मोरल भन्छु कि उद्देश्य भन्छु लास्टमा।
ल ल भन्नु न।
अनि भाउजू मजाले खुट्टा च्यातिछे भाउजूले, बाजेले दिन थाले, सुई सुई दिन थाले। अब साँचेर राखेको मरिछे, अब र पनि चाहिँ एक ठ्याक चाहिँ विष झार्नु पर्यो भनेर बाजे चढिछे माथि। अनि बोजू त बिस्तारो सासबाट बोजूको आँखा खोले बोजूले, साइला हो साइला हो भनेर मुख खोलिछे। अनि बाजेले के बुझ्यो भने, ए स्याठक मरेको मान्छेले चिको भने फर्किँदो रहेछ है भनेर बाजेले बुझेछ क्या, बाजेले बुझेछ क्या भाउजू त्यो कुरा के। अनि एकताल मरेको मान्छे घाट लाँदै थियो अरे उहाँ, शङ्ख पुगेर के टु जान लाँदै थियो अरे उहाँ त। अनि हाम्रो बाजेले म ए रोकाउ त, रोकाउ, मसँग दबाई छ, रोकाउ रोकाउ, मसँग औषधि छ के मसँग, ए मुजी रोक न भनेर खुत्त त्यो मरेको लास खोल्न लागेछन्, बुढी मान्छेको लास खोल्न लागेछन्, चोया खोले, कात्रो खोले, ए खुट्टा फारेर बाजेले पम्प लागेछन्। अनि लास फर्केन।
भाउजूले सुन्नु, सुन्नु त नि।
ए भाउजू, ओ भाउजू,
सुनिरहेको छु कि तपाईँ बोल्नु न, मैले हजुरको बोलाइ सुनिरहेको छु।
अनि त्यो अनि बाजेले भरि पम्प लागेछन् बाजेले। अनि त्यहाँबाट लास फर्केन। अनि मलामीले भनेछन्, ए पछि फर्केन त यो त भन्नु, हेत्तेरिका बासी भएछ नि, बासी भएछ के, अलि बेला भनेको भए त आउँथ्यो क्या र, मैले खबर गरिनौ, बासी भएछ के भनेर भनेछ। म यसको उद्देश्य के भने भाउजू, भात खाने मुखले पो भात खान्छ, नखाने मुखले पनि त चाहियो
हो हो।
होइन? भात खाने मुखले पो भात खान्छ, नखाने मुखले पनि चाहियो त। बिहा गरेपछि पूजा गरेर राख्नु भयो नि त होइन? अब भनेको मतलब त्यो भात खाने मुखले भन्दा त्यो अर्को मुखले बढी प्यास हुन्छ के, अर्को मुखले प्यास हुन्छ। म त सत्य बोल्छु।
अब यी छोरी मान्छेहरू बिहा गर्छन्, बुढाको गतिलो लिङ्ग भएन भने अहिले पहिला जान्छन्। अनि घरमा कुरा सुन्नुहुन्छ, ज्वाइँले कुटो, ज्वाइँले कुट्छ मलाई, खाना पनि दिन्न। अब त्यो गतिलो हुनु पर्छ त, गतिलो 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 भएदेखि दुःख सुख सबै भोगेर बस्छन् महिलाहरू। दिनरात चाहिँ बुढाले मजाले दम दियो भने अलिक गतिलो खालको पऱ्यो भने जिन्दगीभरि कुरेर बस्छन्। तर यत्रो कान्छी उम्ला जस्तो, काउकुती लाए जस्तो, यसो पाठीघरको मुखसम्म पनि नभेट्यो भने अहिले भर्खर पहिला हिँड्छन्। हो, त्यही भएर म के भन्छु भनेदेखि दाजुभाइ दिदीबहिनीहरू, सम्बन्धमा राम्रो बनाउने भनेको ठ्याक हो। ठ्याक हान्नुहोस्, रन्काउनुहोस्, अवस्था बुझ्नुहोस्। महिनावारी हुँदाखेरि सहेर बस्नुहोस्, गर्भवती हुँदाखेरि नचलाउनुहोस्, पाप लाग्छ। बरु अगाडिपट्टि आफ्नै श्रीमतीका केही वस्त्र बिछ्याउनुहोस्, सम्बन्ध हो, यही वस्त्र बिछ्याएर यसै माथि झारेर बिहान धुनुहोस्। माया भनेको माया हो, दुख्छ नि त बिचराहरूले, पीडा हुन्छ। अब हामीले पो माथि चढेर हल्लिएपछि ह ह ह त्यो जति करायो उति मजा, हेर त। तर पीडा बुझ्ने गर तिमीहरू, पीडा बुझ्ने गर। त्यो मासुको चोइटो हो, मासुको चोइटो हो। तिमीहरूले कानमा चिमार्दा दुख्छ नि, हो त्यहाँ पनि दुख्छ, हो कि नै? यहाँ जिब्रोमा दुख्छ नि, जिब्रोमा हो, त्यहाँ पनि जिब्रोमा चित्तारमा पनि दुख्छ। मासुको चोइटो हो, बुझ्ने गर हो। नमस्कार। महिनावारी हुँदा र प्रेग्नेन्ट हुँदा बुझ्ने गर, सहेर बस। फेरि त हातले नचलाऊ, तिमीहरू हातले बानी पऱ्यो भने नझारिकन चित्त बुझ्दैन। हेर त, अब मैले बानी परेको छ भने हातले झार्नु भने भाउजूले बिहा गरेर भाउजूले एक ठ्याक लगाएर पनि बाथरुममा गएर झार्नै पर्छ, मैले चित्त बुझ्दैन के भाउजू, निन्द्रा लाग्दैन, त्यो बानी पर्छ के, हातले झार्न हुन्न के बानी।
अब म जान्छु ल, अब म जान्छु।
भाउजू बेबी कल गर ल, इन गरेर है, कल गरेर हिजो जस्तै है भिडियो कल ल।
बाई बाई, जान्छु ल।
हस्, बाई, टेक केयर। ए त्यो भुइँमा ओछ्यान लाऊ है सानो, माथि खाटो हल्लिन्छ ल सानो, बाई।